नमस्कार, आज म तपाईँहरूलाई गाउँको कथा, जो परदेशीको कथा सुनाउँदैछु। आजको भागमा परदेशीको कथा छ, गाउँको कथा। सुनेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। कथा सुरु हुन्छ यसरी। मैले छोराछोरी विदेश नपठाउँदा मेरा कतिपय साथीहरूले मलाई मूर्ख भन्थे, मेरा छोराछोरीको भविष्य बिगार्यो भन्थे। आज मसँग छोराछोरी छन्, बुहारी छन्, नाति नातिना छन्, मेरो श्रीमती, हामी सबै सँगै छौँ। बिहान आफ्नो समयमा खाना खाएर काममा जान्छ र बेलुका हामी सबै सँगै बसेर खाना खान्छौँ। अफिसको कामले कहिलेकाहीँ छोरा आउन अलि ढिला हुन्छ, त्यसैले उसले फोन गरेर भन्छ, म आज आउन अलि ढिला हुन्छ, तपाईँहरू खाना खाएर बस्नु। कहिले छोरालाई मन परेको तरकारी छोराले ल्याएर आउँछ, कहिले मलाई मन परेको तरकारी म ल्याएर आउँछु। जसलाई मन परेको भए पनि हामी सबैले मन पराउँछौँ र खुसीले खान्छौँ। त्यति बेला मलाई छोराछोरीको भविष्य बिगार्यो भनेर मूर्ख भन्ने साथीहरू अहिले मसँग मेरो परिवार साथमा देख्दा मलाई भाग्यमानी भन्छन्, किनकि मेरा साथीहरूका छोराछोरीको भविष्य सुध्रियो कि सुध्रेन मलाई थाहा छैन। विदेश गएकाहरू फर्केनन्। आमा बुवालाई यहाँको सम्पत्ति बेचेर विदेश आऊ भन्छन् रे। पहिले 6 महिनाका लागि भनेर छोरा बुहारी र ज्वाइँ छोरीलाई भेट्न विदेश गएकाहरू कैद खानामा बस्नु जस्तै भयो भनेर 3 महिनामै विदेशदेखि वाक्क दिक्क भएर फर्के। फर्केर कुन बेलामा छोरा बुहारी घर आउँछन्, कुन बेलामा बाहिर जान्छन् थाहा हुँदैन रे। उनीहरू सुतेपछि आउँछन् रे, उठ्नुभन्दा अगाडि गइसके रे। खाना त हटकेस, ओभान र फ्रिजबाट झिकेर खानुपर्छ रे। यहाँ जस्तो भात पाक्न साथ कहिले खान पाइन्न रे। छोराछोरीको भविष्यका लागि आनाको 4 लाखमा 1 रोपनी जग्गा बेचेर विदेश पठाएको अहिले त्यही जग्गाको मोल आनाको 25 लाख पुगिसकेछ। के उसको छोराछोरीले 25 करोड रुपियाँ कमायो होला नि त? यदि कमाएको भए पुर्ख्यौले सम्पत्ति बेच्न किन भन्थे? यो सोच्नुपर्ने कुरा हो। मेरो बुवा बाजेले जगेर्ना गरेको घर जग्गा अहिलेसम्म सुरक्षित छ। त्यति बेला मैले पनि मेरा छोराछोरीलाई खेत बेचेर पठाएको भए आज त्यो 1 रोपनी जग्गाको 3 करोड पुगिसक्थ्यो। त्यस्तो जग्गा त मसँग अहिले पनि 4 रोपनी छ। मेरा छोराछोरी विदेश नगएर के भयो? अहिले नै मेरा छोराछोरीहरू करोडपति भइसके। मेरा साथीहरू बिरामी हुँदा अस्पताल लैजाने कोही छैनन्। टोल छिमेक आफन्तको सहारा लिनुपर्छ। मानसिक तनावले झन्झन सुक्दै गइरहेका छन्। मैले अलिकति मात्र ठुलो स्वरले खोक्दा छोरा उठेर आउँछ, छोरीले अस्पताल जाउँ भन्छन्। मलाई दुःख पर्दा दुःख बिसाउने परिवार छ, खुसी साट्न छोराछोरी छन्, त्यसैले मेरो नै स्वर्ग छ। हो, अहिले यस्तै भइरहेको छ देशमा। सबै छोराछोरी विदेश, यहाँ बुढाबुढी गाउँमा बाबाआमा, एउटा गाई भैँसी, अनि त्यही परदेशी छोराहरूले आऊ आमा परदेश, आऊ बाबा परदेश। सुख छ परदेशमा, तर न छोरा साथमा छ, न छोरी साथमा छ, न बुहारी साथमा, न नाति नातिना साथमा। उनीहरूको आफ्नै टाइम छ, आफ्नै समय छ। तर साँच्चै है, नेपालमा हामी सबैको एउटै टाइम छ। अफिस जा, आइज, काम गर, खेतबारीको काम गर, सबै मिल खा, बस, परिवार सबैजना बसेर खा। ओहो, कति राम्रो छ हाम्रो परिवार, हाम्रो संस्कार कति राम्रो छ। साँच्चै विदेश हुडुडीले गए जस्तै लाग्छ मलाई अचेल। किन हो थाहा छैन, यस्तै चलिरहेछ अचेल।